मैले दिपेन्द्र यहीँ छ, हामीले दुखी आत्मा भन्ने फिल्ममा डायलग थियो, एउटा कविता थियो कि ओ अमेरिका भन्ने। अब अमेरिका काट्नु पर्यो होइन, अमेरिकै काट्नु पर्यो त। अब भोलि यहाँ भारत जानुपर्ने छ भनेर भन्दा फिल्ममा त म त्यहाँ जाँदैछु भन्नुपर्ने स्थिति आयो नि त होइन। भारत काटियो भने त देश म कहाँ जाने त भन्दा म जानुपर्ने चाहिँ अस्ट्रेलिया थियो अनि नपाउने रहेछ, म त्यहाँ अब कहाँ हो कहाँ त्यसरी बुझाउनु पर्ने छ। एउटा एक्टरले पनि डायलगहरू भन्दाखेरि त्यहाँ स्क्रिप्टमा लेखेको छ, त्यहाँ पनि मैले सेन्सर गर्नु पऱ्यो। अर्को त्यहीँनिर थियो त्यो डायलग थियो, तपाईँ डेमोक्रेटिक्सलाई सपोर्ट गर्नुहुन्छ अनि यता के अरे लेफ्टले गर्दैन, यो डेमोक्रेटिक यो लेफ्टिस्ट भन्ने पनि हटाउनुहोस् भन्नु होइन, त्यो पनि नपाइने रहेछ भन्नु त। भन्दाखेरि त अब भोलि के भन्छ, मैले आउने स्क्रिप्टहरूमा पढ्दै जाँदाखेरि एक्टरले कति चिज साँघुरो बनाउने र कति कति सिम्बोलिक बोल्ने कि म्याप देखाउनु पर्छ कि म्याप पनि भोलि काट्नुपर्ने होला यहाँ जाँदैछु भन्नुको लागि अथवा यो भन्नुको लागि भन्ने जस्तोहरू आइसकेको छ नि त। भनेको त यो आजको कुरा मात्रै होइन, खुम्चिँदै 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 ल्याउँदाखेरि हामी सुटिङ गर्दाखेरि अथवा स्क्रिप्ट पढ्दाखेरि बनाउँदाखेरि सम्ममा हामी अघि गणेश सरले भन्नुभयो कि हामी त्यहाँनिर चाहिँ खुम्चिनु परेको छ। सोच्नु नै के सोच्नु, हामीले सोच्नै चाहिँ नै बन्देज गराउने खालको यो अहिलेको परिस्थिति छ। त्यस कारणले यो अहिलेदेखिको मात्रै होइन, हाम्रो फिल्म आउँदासम्म मात्रै होइन, अघिल्लो फिल्महरू पनि यस्तै भएको थियो, चुपचाप सह्याउने। अर्को दाइले भन्नुभयो एक महिना अगाडि, किन एक महिना अगाडि गराउनु, मेरो त सेन्सर बनाउने नियम त मलाई जतिखेर पूर्णता लाग्छ त्यति बेला नै होला सेन्सर गराउने टाइम पनि मैले होइन, किनभने मैले त बकाइदा त्यो प्रक्रिया पुऱ्याएरै गरेको हुन्छु कि उसले भन्नु पऱ्यो कि तेरो फिल्म चाहिँ नै यति बेला लिएर आइज, त्यो पनि होला। अनि यो चिजहरू छ। अनि सबै भने जस्तो हामीले यो चाहिँ टुङ्गोमा राख्नुपर्छ, किनभने यो कानुनी रूपमा कसरी कुन प्रक्रियामा राख्ने यसलाई होइन, सेन्सर बोर्डलाई कहाँनिर पुर्याउने र कस्तो बनाउने भन्ने कुरा, अथवा हामीलाई चाहिँदैन भनिसकेको छौँ हामीले, नचाहिने भइसकेपछि त्यसलाई किन राखिराख्ने होइन। यही नै हो मेरो कुरा चाहिँ।
लाग्छ हामी यो यिनीहरूसँग भन्दा पनि अघि दिपेन्द्रले भने जस्तो यो जुन सुरुदेखि नै झन्झट के यिनीहरूलाई हामीलाई प्रयोग गर्नु पर्दाखेरि यिनीहरूले मजाले प्रयोग गर्छ, तर जति बेला हामीले आफ्नो अभिव्यक्ति एक्सप्रेस गर्छौँ त्यति बेला चाहिँ फेरि यिनीहरूलाई सबभन्दा बढी यिनीहरूलाई हामीसँग डर हुन्छ फेरि। र सिनेमासँग 4%, 3%, 5% जनताले हेर्ने सिनेमासँग डराउँछ यिनीहरू फेरि। मानौँ हामीले थोरै केही तलमाथि गर्दा बित्तिकै समाज बिग्रिन्छ। मलाई बुलबुलको बेलामा मैले सामान्य एउटा शब्द थियो, जां*ठी भन्ने शब्द थियो होइन, मलाई सञ्चार मन्त्रालयबाट चिठी आयो युट्युबबाट, त्यो तपाईँको त्यो जां*ठी भन्ने शब्द निकाल्नु समाज बिग्रिन्छ भन्ने किसिमको पत्र आयो। मलाई कति साथीहरूले प्रोपोगन्डा हुन्छ गरौँ के अरे कुरा गरौँ बाहिर जाउँ भनेको थियो, म त्यो चाहिँ गरिनँ, मैले निकालिनँ। पछि फिल्म रिलिज भइसकेपछि पनि मलाई एकजनाले धम्क्याउनु भएको थियो, त्यहीँभित्रकै के अरे विकास बोर्डको एकजना हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भने फिल्म हेरेँ विनोद सर, मैले तपाईँलाई भनेका कुराहरू काट्नु भएको रहेछ, हामीले चाहेको भए चाहिँ तपाईँको फिल्म तुरन्तै बन्द गर्थ्यौँ, छोडिदिउँ, माफी दिउँ भने जस्तो मलाई उहाँले माफी दिनुभयो होइन, उपकार गरिदिनु भयो क्या मलाई। सो अघि नवीन दाईले भने जस्तो यो नेताले आफूले आफूलाई के ठान्छन् मैले कुरो बुझेको छैन। उनीहरूले मात्रै ठेक्का लिएको हो कि देशको, यो देश त हाम्रो पनि हो, उत्तिकै हो। त्यस कारणले जहाँसम्म लाग्छ अब चाहिँ यो विकास बोर्डदेखि नै सुरु गर्नुपर्छ जस्तो लाग्छ कि विकास बोर्डदेखि सेन्सरसम्म यो कुन नियतले यो बनाइएका संस्थाहरू हुन्, यो नियत खारेज गर्नु पर्यो कि, र सुरुदेखि संरचना रिइन्भेन्ट गर्नु पर्यो। सिनेमालाई त सिनेमा सम्बन्धी निकायहरूलाई चाहिँ रिइन्भेन्ट गर्नु पर्यो र त्यो रिइन्भेन्ट गर्ने काम चाहिँ हाम्रो अग्रज दाजुहरू हुनुहुन्छ, हामी छौँ, त्यो अबदेखि आजदेखि नै सुरु गर्नु।
चाहिँ पाउँदैन है भनेर भन्नु पाइन्छ? त्यो त पाइँदैन होला। राजनीति गर्नेलाई पनि अब लाउनु पर्यो नि त। त्यसो भने उहाँहरूले भाषण गर्दा त मनपरी भाषण गर्नुहुन्छ त, समाज भाँड्ने भाषण गर्नुहुन्छ, त्यहाँ पनि सेन्सर गर्नु पर्यो नि त। त्यहाँ चाहिँ किन सेन्सर हुँदैन? आमा चकारी गाली गरागर गरिरहेको हुन्छ नेताहरू, त्यहाँ सेन्सर गर्नु पर्दैन? सेन्सर चाहिँ हामीलाई मात्रै गर्नुपर्ने, चलचित्र गर्ने मात्रै गर्नुपर्ने। हामीले कुन चाहिँ अपराध गर्यौँ? के हामी दास हौँ? के हामी अलग्गै के भन्दाखेरि ठाउँबाट जन्मिएर आएको के अरे एकदमै अनागरिकहरू हौँ? त्यो त होइन होला नि त।
त्यो कारणले गर्दाखेरि यो कुरा बडो सेन्सिटिभ छ। रचनाकर्मीहरूलाई रचना कर्म गर्नमा सेन्सर गरियो भने रचनाकर्मीहरूले रचना गर्न छोड्छन्। रचना गर्न छोड्यो भने समाजको आलोचनात्मक चेतना निभ्छ। समाजको आलोचनात्मक चेतना निभ्यो भने कल्पना त गर्नुभएको होला, सबै दासहरू, सबै के भन्दाखेरि हो भन्नेहरू होइन, अहिले हाम्रो नेपाली मिडियामा खुब चलेको झोलेहरू मात्रै भयो भने हाइसुक्क हुन्छ भनेर सोच्नु होला। तर त्यसले जुन भड्खालोमा लान्छ समाजलाई, विग्रहतिर, समाजलाई पतनतिर, त्यो कल्पना गर्नु भएको छ? समाज जति धेरै आलोचनात्मक हुँदै गयो, जति धेरै क्रिएटिभली क्रिटिक हुन थाल्यो, मान्छेको चेतनाको स्तर त बढ्दै जान्छ नि त। त्यो चेतनाको स्तरले समाज परिवर्तन गर्ने हो नि त, विकास ल्याउने हो, समृद्धि ल्याउने हो। समृद्धि भनेको के सडक मात्रै हो? समृद्धि भनेको के भ्यू टावर मात्रै होइन। त्यसले गर्दाखेरि समृद्धि भनेको चाहिँ मानसिक चेतनाको विकास पनि हो। त्यो मानसिक चेतनाको विकास भएको कारणले मानसिक रूपमा नेपालीहरूलाई सबल बनाउनुपर्छ। त्यो सबल बनाउने काम चाहिँ सेन्सर बोर्डले यस्तो गर्यो भने त्यो सबल हुँदैन।